तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
दिनको सुरुवात सुख, आनन्द र समृद्धिको सोचका साथमा गर्नका लागि आज पनि हामी आइसकेका छौँ गुड मर्निङ नेपाल भन्दै कान्तिपुर टेलिभिजनमा। नमस्कार, मेरो नाम हो पवन आचार्य, यहाँहरूलाई स्वागत छ।
र मेरो नाम हो मातृका सुवेदी। पवन दाईले भने जस्तै हरेक बिहान तपाईँ हामी सबैको ऊर्जावान, जानकारीमूलक र अलिकति भनौँ न राम्रो हिसाबले अघि बढाउने एउटा दिनको सुरुवातको रूपमा रहोस् भन्ने हेतुले हामी हरेक दिन आउँछौँ देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा। आज पनि आइसकेका छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म प्रत्यक्ष रूपमा कान्तिपुर टेलिभिजनबाट हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ।
अलिकति तिथिमितिको बारेमा पनि यहाँहरूलाई जानकारी गरौँ। आज 2082 साल वैशाख महिनाको 22 गते हो, मे 5 तारिक, तदनुसार सन् 2025 भन्ने गरिन्छ। र तिथिको कुराकानी गर्ने हो भने वैशाख शुक्ल अष्टमी तिथि आज रहेको छ। र मे 5 भन्ने बित्तिकै अलिकति केही दर्शनका कुराकानी गर्न मन लाग्ने होइन मातृका, होइन?
एकदमै
अब किनभने अब हाम्रो जीवनमा निकै प्रभाव पारेका एकजना हुन्छ नि, अब 19औँ शताब्दीको त 18को अन्तिममा 19को सुरुको चाहिँ प्रखर दार्शनिक भन्दा पनि हुन्छ नि होइन।
हो नि, एकदमै।
उहाँको जन्मदिन पनि रहेको छ। को हुनुहुन्छ उहाँ भनेर हामी एकछिनपछि भन्छौँ होइन, किनभने कार्यक्रमको अन्तिममा हाम्रो सेगमेन्टै छैन होइन मातृका।
अहिले भन्दैनौँ, एकछिनमा भन्छौँ होइन। हो, टुडे इन हिस्ट्री भन्ने सकेसम्म हिस्ट्रीमा केही राम्रा कुराहरू छन् भनौँ न, केही स्मरणीय कुरा, केही दुःखद कुरा पनि अलिकति सम्झन लायक या बिर्सन लायक, अलिकति इतिहासमा बलियो बनेर बसेका कुराहरूलाई हामीले समेट्ने कोसिस गर्छौँ। आज त्यस्तै दुईजना यस्ता व्यक्ति, एकजनाको मृत्यु र एकजनाको जन्म भएको आजको दिन परेको छ। तपाईँ गेस गर्दै गर्नुहोला, त्यसभन्दा अघि हामी अरू चर्चा गर्छौँ। पवन दाई, सुरुमा चाहिँ अब सधैँ चाहिँ हिजोको चर्चा गरौँ अलिकति होइन। समग्रतामा हिजोको दिन के के कुरामा फरक बित्यो कि उस्तै उस्तै बित्यो तपाईँको?
दिनहरू अब मैले अब एकदम फरक हुने खालको चाहिँ छैन होइन, तर अब केही केही कुराहरू हुन्छन् जसले मान्छेलाई प्रभाव पार्छ।
छैन।
र फेरि यो काम भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ मातृका भन्दाखेरि, जस्तो आफ्नो क्षमता के छ र आफ्नो मन केमा लाग्छ भनेको मानिसले आफ्नो क्षमताको र आफ्नो मनले खाएको काम अथवा आफ्नो मनले रोजेको काम गर्न पायो भने चाहिँ खुसी मिल्छ भनेको हो।
हो,
र हाम्रो हकमा कुराकानी गर्ने हो भने त यो त तपाईँहरूलाई चाहिँ खुसीको समाचारहरू सुनाउने, अन्तरङ्ग कुराकानी गर्ने, नयाँ नयाँ विषयहरू खोतल्ने, त्यो काम गर्न पाए खुसी हुन्छ। हिजो पनि त्यसरी नै बित्यो, खुसी भएर बित्यो भन्दा हुन्छ।
पक्कै फेरि हाम्रो कर्म त्यही नै हो। हामीले सकेसम्म भनौँ न राम्रा सूचनाहरू, सकेसम्म राम्रा खबरहरू चाहिँ आम दर्शक श्रोतालाई सुनाउन पाऊँ होइन, भनौँ न प्रेषित गर्न पाऊँ भन्ने कुरामै हामी खुसी हुन्छौँ। त्यो आफ्नो कर्ममा खुसी हुनुपर्छ भन्नेको अर्थ यो पनि हो होइन। हामीले यही कर्म गर्न पाएनौँ भने चाहिँ सायद बेखुसी हुन्छौँ कि, या कर्म बदल्दा केही समय चाहिँ अप्ठ्यारो हुन्छ कि, त्यो हुनसक्छ। त्यो भएर हामी सबैले आफ्नो कर्म हामी जे गरिरहेका छौँ त्यो कर्मलाई चाहिँ खुसी भएर होइन, मनैदेखि खुसी भएर हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो गर्छु भन्ने त्यो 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 एउटा सङ्कल्प चाहिँ मन मस्तिष्कमा राखेर गरियो भनेदेखि सायद कर्मले खुसी दिँदैन भन्नेहरूले पनि खुसी भेटाउँछन् क्या।
भेटाउँछन्। र फेरि हिजो चाहिँ मातृका बिहान खुसी एकदम देख्दा, किनभने आरसिबीको म्याच अस्ति जितेको थियो होइन, हिजो फेरि केकेआरले एक रनले जित्यो, फेरि त्यो चाहिँ बडा रोमाञ्चक भयो क्या।
हो, एकदमै
त्यो रोमाञ्चक हुँदा म त गयो अब सकियो भन्ने थियो भने फेरि अन्तिम ओभरमा 22 रन हान्नुपर्ने भने फेरि त्यो एकदम गाह्रो काम पनि थियो।
एकदमै।
छक्का गयो, अर्को छक्का गयो, चौका गयो, अब चाहिँ सकियो भन्ने खालको लास्टमा थियो होइन। तर लास्टमा चाहिँ रिङ्कु सिंहले जसरी चाहिँ रन आउट गरे, अन्तिम बलमा 3 रन चाहिएको, 2 रन चाहिँ बराबरीको लागि सुपर ओभरमा जानका लागि र 1 रन मात्रै लिएर रिङ्कुले जसरी चाहिँ रन आउट गरिदिए, त्यसपछि चाहिँ केकेआरले 1 रनले जित्यो र 207 रनको लक्ष्य पछ्याएको हुन्छ नि। अब राजस्थान रोयल्स पहिलो सिजनको च्याम्पियन 1 रनले पराजित भएको छ क्या।
राजस्थान रोयल्स 205मै सीमित भयो। जे होस्, अहिले 200 कट्दाखेरि पनि कम्तीमा चेन्ज गर्न त्यो कोसिस गर्ने चाहिँ देखियो होइन। हामी फेरि दर्शकहरूलाई रोमाञ्चक नै यही हो नि होइन। एकदमै ठुलो मत भनौँ न, ठुलो अन्तरले चाहिँ पराजित हुने, सजिलै पराजित हुने खेल बन्यो भने त खासै मजा आउँदैन। यसपालि प्राय खेलहरू चाहिँ रोमाञ्चक बनिरहेका छन्। हिजोको खेल पनि, यो पहिलो खेलको चर्चा गरौँ, कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स। राजस्थान रोयल्स उपाधि होडबाट बाहिरिसक्यो क्यारे दाइ होइन, लगभग अप्ठ्यारोमा हो, अप्ठ्यारो अवस्थामै छ।
अब ल किनभने जम्मा छैटौँ स्थान आठौँ स्थानमा छ होइन।
हिजोको खेलको अलिकति चर्चा गरौँ। हिजो टस जितेर पहिले ब्याटिङ गरेको थियो कोलकाताले र 20 ओभर पुरा खेल्दै 4 विकेट गुमाएर 206 रनको राम्रै योगफल तयार पारेको थियो।
कोलकाताका आन्द्रे रसलले अर्धशतक बनाएका थिए हिजो, 57 रन जोडेका थिए भनेदेखि अङ्क्रिस रघुवंशीले 44 रन जोडेका थिए। उता राजस्थानको लागि चाहिँ बलरहरूले राम्रै प्रयास त गरेका हुन् होइन। जोफ्रा आर्चर, युद्धवीर सिंह, महेश यछना र कप्तान रियान परागले एक एक विकेट लिए। धेरै उत्कृष्ट त नभनौँ तर जे होस् प्रयास चाहिँ राम्रै थियो हिजो।
र रियान परागको बारेमा कुराकानी गर्ने हो भने हिजो उनले चाहिँ आफूले खेलेको हुन्छ नि 6 बलमा हुन्छ जस्तो सबै बलमा चाहिँ छक्का प्रहार गर्दै क्या उनको यो आइपिएलमा हिजो एउटा नयाँ कीर्तिमान पनि भएको छ होइन।
ए अह
र त्यो कस्तो भने जस्तो 2 ओभर गरेर चाहिँ उनले 6 बल खेले, तर सबै आफूले खेलेको लिगल बल भन्छ क्रिकेटमा, त्यो लिगल बलमा चाहिँ 6 रन हान्ने त्यो कीर्तिमान भनेको छ।
अह अह
र योभन्दा अगाडि चाहिँ अब एउटै ओभरमा 5 छक्कासम्म हान्ने कीर्तिमान त भइसकेको छ, तर इन्डियन प्लेयरले यसो गर्दाको चाहिँ हिसाबले गर्दाखेरि हिजो अर्को कीर्तिमान पनि बनेको छ।
हो।
तर त्यो कीर्तिमान बन्दा बन्दै पनि त्यो टिमलाई चाहिँ हारबाट जोगाउन सकेनन् फेरि चुक्यो।
र शतकबाट पनि चुके, 95 रन बनाए, 5 रन मात्र अर्को एउटा छक्का आइदिएको भए होइन एक शतक हुन्थ्यो। तर खेलमा यही हुन्छ क्या, अन्तिम मोमेन्टमा अन्तिम समयमा चाहिँ जे पनि हुनसक्छ। र 95 रन चाहिँ कप्तान रियान परागले जोडे भनेदेखि यशस्वी जयसवालले 34 रन जोडे, यसको बावजुद पनि 1 रनले पराजित हुनु पुग्यो राजस्थान रोयल्स। र कोलकाताका लागि मोइन अली, हर्षित राणा र वरुण चक्रवर्तीले समान 2 विकेट लिएका थिए। यो नतिजासँगै कोलकाता 11 अङ्क जोडेर छैटौँ स्थानमा छ भनेदेखि राजस्थान भने 6 अङ्क रहेको छ र आठौँ स्थानमा छ, अलिकति अप्ठ्यारो अवस्थामा छ।
र हिजो फेरि दोस्रो म्याच पनि निकै रोमाञ्चक भएको थियो। पन्जाब सुपर किङ्स पन्जाबले लखनऊ सुपर जायन्टसँग जुन प्रतिस्पर्धा गरेको थियो, पन्जाबको हकमा पनि अब हुन्छ नि अब एकचोटि धर्मराउँछ कि भन्ने खालको चाहिँ देखिएको त देखिएन।
र लखनऊ
र उसले चाहिँ टस हारेर पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 5 विकेट गुमाउँदा 236 रन बनाएको थियो। अघि नै हामीले भन्यौँ नि होइन, अब 200 रन चेज गर्ने अथवा डिफेन्ड गर्ने भन्ने कुरा पनि अब अहिले चाहिँ सामान्य जस्तो भइसकेको छ कि होइन।
एकदमै राम्रो हो, सामान्य जस्तो भइसक्यो हो।
र त्यसमा पन्जाबले दिएको 237 रनको लक्ष्य पछ्याएको लखनऊले चाहिँ 20 ओभरमा 7 विकेट गुमाउँदा मात्रै 179 रन मात्रै बनाउन सकेपछि पन्जाबको जित चाहिँ सहज भयो। र पन्जाबको हिसाबमा कुराकानी गर्ने हो भने हिजो अब हुन्छ नि प्रभसिमरन सिंहले चाहिँ 91 रन बनाए हिजो।
प्रभसिमरन सिंहले त 91 झन्डै झन्डै शतकको नजिक त दुईजना खेलाडी पुगेछन्।
पराग जस्तै भयो कि यहाँ पनि होइन।
हो एकदमै। र श्रेयस अय्यरले पनि 45 रनको जोडेर राम्रै खेलेका थिए
क्याप्टेनको त अब उनको त अब त्यो एकदम विस्फोटक इनिङ्स भन्दा नि हुन्छ। र फेरि हिजो चाहिँ भएछ के भन्दाखेरि श्रेयस अय्यर चाहिँ अहिलेसम्म चाहिँ आइपिएलमा स्पिनरहरूबाट चाहिँ आउट नभएको र हिजो नै स्पिनरबाट चाहिँ आउट हुन पुग्यो क्या फेरि त्यो एकदम चाहिँ इजी क्याच दिन पुगेका थिए।
एकदमै।
त्यो पनि फेरि हिजो त्यहाँ कमेन्टेटरहरूले कुराकानी गर्दाखेरि पनि आइरहेको थियो कि त्यो
जस नयाँ नयाँ कुराहरू चाहिँ नयाँ नयाँ इन्सिडेन्ट भइरहेछ होइन। र लखनऊको लागि आकाश सिंह र दिग्वेश राठीले समान 2 विकेट लिएका थिए। जवाफी ब्याटिङमा आयो लखनऊ त्यसपछि र आयुष बडोनीले सर्वाधिक 74 रन, हिजो रनको चाहिँ वर्षातै भयो जस्तो होइन, खेलाडीहरू चम्किरहेका थिए।
वर्षा
74 रन बनाएका थिए भनेदेखि अब्दुल सामदले 45 रन जोडेका थिए। पन्जाबका लागि चाहिँ अर्शदीप सिंह पनि एउटा जितको आधार खोल्ने एउटा बलरको रूपमा रह्यो, उनले 3 विकेट लिएका थिए, असाध्यै उत्कृष्ट विकेट। र 7 खेल जितेको पन्जाब 15 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। आरसिबीबाट 1 अङ्क मात्रै कम छ उसको। र हारेको लखनऊ भने चाहिँ सातौँ स्थानमा छ।
लखनऊ सातौँ स्थानमा चिप्लेको छ।
लगभग लखनऊ पनि अलिकति अप्ठ्यारो अवस्थामा हो कि जस्तो।
पहिला जब सुरु हुने बेलामा चाहिँ अब हुन्छ नि एलएसजीको चाहिँ लखनऊ सुपर जायन्ट चाहिँ खतरा टिम हुन्छ, यो चाहिँ प्लेअफमा सजिलै पुग्छ कि भन्ने खालको चाहिँ देखाइएको थियो।
हो, सबैभन्दा महँगा खेलाडी पनि थिए होइन।
अनि फेरि हुँदो रहेछ के भने जस्तो जब जब म्याचहरू अगाडि बढ्दै जान्छन् त्यसपछि टिमको स्ट्रेन्थ विकनेस सब कुरा थाहा हुन आउँछ क्या।
हो,
सुरु सुरुमा त्यो रिड गर्न पनि गाह्रो भएर पनि होला। र अहिले लखनऊ सुपर जायन्ट सातौँ स्थानमा हुनुपर्ने टिम त होइन नि त होइन।
होइन, तर खेल हो नि दाइ होइन, कहिलेकाहीँ भन्नै सकिँदैन। जस्तो वैभव सूर्यवंशी बारे कसले कल्पना गरेको थियो र होइन, भन्नाले खेलाडीहरू कुन खेलाडी कुन खेलमा कसरी चम्किन्छ भन्ने कुरा यो क्रिकेटमा अझ प्रेडिक्ट गर्न गाह्रो पनि छ। त्यो भएर पनि आइपिएल थप रोमाञ्चक बनिरहेछ र रोमाञ्चक अर्को कारणले पनि छ, कान्तिपुर म्याक्समा आइरहेछ होइन। हामीले आफ्नै च्यानल खोल्ने बित्तिकै सुरुमै चाहिँ अब आइपिएलको विभिन्न खेलको हाइलाइटहरू, लाइभ प्री म्याच चाहिँ एनालाइसिस, पोस्ट म्याच एनालाइसिस सबै चाहिँ कान्तिपुर म्याक्समा हेरेर हामी सबैलाई आनन्दित पनि त्यसले दिइरहेको अवस्था छ। आज पनि खेल हुँदैछ, आज एउटा खेल हुँदैछ। आज हुने खेलमा सनराइजर्स हैदराबाद र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुँदैछ। तपाईँले यो खेल पनि कान्तिपुर म्याक्समा मजाले लाइभ हेर्न सक्नुहुन्छ।
र अहिले कान्तिपुर म्याक्स चाहिँ विभिन्न सार्वजनिक स्थानहरूमा, होटल रेस्टुरेन्टहरूमा पनि देखाउने गरिएको छ र लाइभ स्क्रिनिङ हुन्छ। ठुल्ठुलो स्क्रिनमा हेर्न चाहनुहुन्छ भने उपत्यकाका विभिन्न खालका चाहिँ हुन्छ नि अब होटल रेस्टुरेन्टमा जान सक्नुहुन्छ।
हो,
काठमाडौँ बाहिर पनि त्यो देखाइएको भनेर हामीलाई समाचारहरू आएको छ।
हामीलाई तपाईँले ट्याग गरेर फोटो पठाउनु भयो भने हामी कुन ठाउँको त्यो फोटो पनि देखाउँछौँ नि मातृका, होइन?
हो, एकदमै त्यो पनि देखाउँछौँ, त्यो तपाईँको लागि मौका पनि हुनसक्छ होइन। र अब झन् खेलहरू रोमाञ्चक हुँदैछन् र अब हामीले झन् खेलहरू छुटाउनु नहुने त्यो दिनहरू सुरु हुँदैछन्।
हो नि,
र यो आइपिएलको असाध्यै सुखद जानकारीपछि अब लागौँ जीवन नै भनौँ न, कुनै पनि एउटा कुरामा चाहिँ जीवनलाई समर्पित गरियो भनेदेखि सफलताले कतिपटक चाहिँ सफलता फर्केर आफैतिर आउँछ भन्ने कुराको उदाहरण बनिरहेका कामीरिता शेर्पा र ल्हाक्पा शेर्पाको कथा। उनीहरू दुवैजना चाहिँ कामीरिता अहिलेसम्म सबैभन्दा बढी सगरमाथा चढ्ने 30 पटक चढेको कीर्तिमान छ।
30 पटक
कामीरिता शेर्पा यही सिजन 31औं पटक सगरमाथा चढ्नको लागि चाहिँ आधार शिविरतर्फ लागिसकेका छन् भनेदेखि ल्हाक्पा शेर्पा उनी यस्तो महिला हुन् जसले 10औं पटक सगरमाथा चढेर कीर्तिमान बनाएकी छन्, उनी 11औं पटक सगरमाथा चढ्दैछन् भन्ने एकदमै साहसिक खबर आएको छ।
हो। त्यो सुरुमै कार्यक्रमको सुरुमै मैले भनेको थिएँ जस्तो आफूलाई मनपर्ने काम र आफ्नो क्षमताको काम भयो भने त्यो काममा पनि मजा आउँछ भनेर क्या।
एकदमै हो नि,
सायद कामीरिता शेर्पा र ल्हाक्पा शेर्पाको हकमा पनि त्यही होला होइन। नभए 30 पटक सगरमाथा चढिसकेको मान्छेका लागि चाहिँ सगरमाथा के नयाँ होला र क्या,
हो त्यही त।
होइन?
कीर्तिमान आफ्नै कीर्तिमान तोड्नलाई पनि होइन कत्रो साहस।
हो। र फेरि जस्तो सगरमाथा आरोहीहरूको चाहिँ मनमा चाहिँ जहिले पनि के हुन्छ भने सगरमाथा चाहिँ उहाँहरूलाई प्रश्न सोध्यो भने तपाईँलाई सगरमाथा चढ्न सजिलो लाग्छ कि ओर्लन भनेर भन्दाखेरि चाहिँ चढ्न त केही ठुलो कुरा होइन, ओर्लन चाहिँ सबभन्दा गाह्रो हो भनेर उहाँले जीवनलाई हुन्छ एकदम साङ्गो पाङ्ग हुने गरी भनिदिनुहुन्छ क्या। भनेको कुनै पनि कुराको सफलतामा टिकिरहनु चाहिँ त्यो सजिलो छैन, तर त्यो सफलताबाट तपाईँ तलतिर झर्नु भयो भने सबभन्दा गाह्रो चाहिँ त्यहीँनिर हुन्छ भनेर भने जस्तो हो क्या।
हो
र 31 पटक सगरमाथा चढ्नका लागि आधार शिविर पुग्नुभएका कामीरिता शेर्पालाई हामी सफलताको शुभकामना दिन्छौँ।
हो हो
अब उहाँको जुन अदम्य साहस छ होइन, त्यो साहसलाई सलाम पनि गर्छौँ र 31 पटकको कीर्तिमान पनि उहाँकै नाममा होस् भनेर हामी कामना गर्छौँ होइन।
हो हो, त्यो त लगभग सुनिश्चित छ होइन, किनकि उहाँको अनुभव, उहाँको त्यो साहस, सबै कुराले चाहिँ कामीरिता शेर्पा 31औं पटक पनि सफल आरोहण गरेर फर्किनुहुनेछ भन्ने त्यो त सुनिश्चित जस्तै देखिन्छ होइन। फेरि उहाँ चाहिँ एउटा पर्यटनको टोली, पर्यटन आरोहीहरूको टोली लिएर गाइडको रूपमा जाँदै हुनुहुन्छ होइन। जिम्मेवारी पनि छ, आफू एक्लै होइन होइन, त्यहाँ अरूलाई चढाउनु पनि छ, सफलतापूर्वक आरोहण गराउनु पनि छ, आफू पनि गर्नु छ भन्दाखेरि दुवै जिम्मेवारी काँधमा बोकेर सगरमाथाको शिखरतर्फ हानिँदै गरेका चाहिँ कामीरिता शेर्पालाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि दिन्छौँ होइन। यो आँट गर्नु नै एउटा ठुलो कुरा, ठुलो सफलता हो। र ल्हाक्पा शेर्पाको कुरा गर्ने हो भनेदेखि ल्हाक्पा शेर्पा चाहिँ पहिलो नेपाली महिला हुनुहुन्छ जसले सफलतापूर्वक सगरमाथा आरोहण गरेर सफलतापूर्वक फर्किनुभयो होइन। पहिलोपटक आरोहण गर्ने कीर्तिमान चाहिँ पासाङ लामु शेर्पा, जसको फर्किने क्रममा निधन भयो।
पासाङ लामो शेर्पा
धेरैले भनेको सुनिन्छ फर्किनु चाहिँ गाह्रो चढ्नुभन्दा भनेर, ज्यान पनि थाकिसकेको हुन्छ सायद, फेरि हिउँमा झर्नु भनेको धेरै गाह्रै हुन्छ होला, हामी त कल्पना गर्दा पनि सिरिङ्ग हुन्छ होइन। ल्हाक्पा शेर्पासँग चाहिँ त्यो कीर्तिमान छ र सबैभन्दा बढी पटक सफल आरोहण गर्ने कीर्तिमान पनि छ, आफ्नै कीर्तिमान भङ्ग हुनेवाला पनि छ।
र फेरि कामीरिता शेर्पाको उपनाम भनेको the Everest man हो र पर्वतकी रानी भनेर भनिन्छ होइन त्यो ल्हाक्पा शेर्पालाई।
हो लाक्पा शेर्पालाई।
र यो अलिक अचम्म चिज दुवै पूर्व होइन सोलुखुम्बुका हुनुहुन्छ कामीरिता शेर्पा भने सङ्खुवासभाकी हुनुहुन्छ ल्हाक्पा शेर्पा, हाल चाहिँ अमेरिकामा बस्नुहुन्छ उहाँ के अरे।
हो
र हुन्छ नि अब एउटा चाहिँ सङ्खुवासभाको मकालु, अनि त्यसपछि उहाँ 51 वर्षका 51 वर्षीय हुनुहुन्छ ल्हाक्पा, र त्यसपछि सोलुखुम्बु थामेका 55 वर्षीय कामीरिता शेर्पा भने उमेरको पनि यस याद गर्नुपर्छ भन्ने कुरा हो होइन।
हो
तर एउटा कुरा चाहिँ के भने जस्तो लाक्पाको हिसाबले कुराकानी गर्ने भने 10 पटक उहाँले सगरमाथा आरोहण गरिसक्नु भएको छ, 8 पटक चाहिँ उत्तरी मोहडाबाट र 2 पटक चाहिँ नेपालतर्फको दक्षिणी मोहडा जुन भनिन्छ त्यसलाई होइन, त्यसबाट सफल आरोहण गरिसक्नु भएको छ उहाँले। र नेपालमै बसेर हिमाल आरोहणको पेसा बनाउनु भएका कामीरिता शेर्पा चाहिँ अब हुन्छ मौसम र चाहिँ स्वास्थ्यले साथ दियो भने त्यो 2 पटक सगरमाथा आरोहण गर्ने तयारीमा हुनुहुन्छ
यही सिजन वसन्त सिजनमै दुई पटक आरोहण गर्ने तयारी भन्दाखेरि
हो भने उहाँ तयारीमा हुनुहुन्छ भन्ने सुनिएको छ होइन। त्यो मौसमले पनि साथ दियोस्, सारा नेपालीहरूको कामना पनि छ। The Everest म्यानलाई हुन्छ नि अब 31औँ पटक सगरमाथाको चुचुरोमा देख्न पाउँदाखेरि चाहिँ सारा नेपालीले गर्व त गर्ने ठाउँ भइहाल्यो मात्रै।
एकदमै 12 वर्षको उमेरदेखि चाहिँ सगरमाथा आरोहणकै क्षेत्रमा विभिन्न भूमिकामा काम गर्नुभएका कामीरिता, जसले 24 वर्षको उमेरमा 2051 सालमा पहिलोपटक सफलतापूर्वक सगरमाथाको आरोहण गर्नुभयो। र सगरमाथाको देश हो हाम्रो होइन, 8000 मिटरभन्दा अग्ला अधिकांश हिमाल माउन्ट केटु बाहेक नेपालमै छन् होइन। सगरमाथा, माउन्ट केटु, मनास्लु, लोत्से लगायतका 8000 मिटरभन्दा अग्ला हिमालहरू 44 पटक चाहिँ चढिसक्नु भएको छ कामीरिता शेर्पाले।
र एकै सिजनमा दोहोऱ्याएर 5 पटक सगरमाथा आरोहण गर्ने कीर्तिमान पनि कामीरितासँगै छ भन्दाखेरि चाहिँ यो यदि जीवनमा केही गर्ने आँट आएन भने चाहिँ कामीरिता ल्हाक्पा शेर्पाको होइन कथा सुन्दा, उहाँहरूको योजना सुन्दा यो 50 कटे पछाडिको उमेरमा पनि यो साहसलाई अलिकति हेरियो भने मात्रै पनि जीवनमा केही गर्न सक्ने आँट बटुल्न सकिन्छ होला।
हो।
यो हामी सबैको लागि आजको दिनलाई थप शुभ बनाउन, थप परिष्कृत बनाउनको लागि प्रेरणा पनि हुन सक्छ। र प्रेरणाकै कुरा गर्दाखेरि चर्चाको पनि जोडिन्छ प्रेरणासँग होइन। विश्वभर चर्चाको शिखरमा रहेको एकजना पात्र डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प बिना नै कुनै कुराको चर्चा भनेदेखि छ भनेदेखि त्यो चर्चा नै अधुरो हुन्छ जस्तो होइन। डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यति बेला अर्को कुराले चर्चाको शिखरमा हुनुहुन्छ। पोप फ्रान्सिसको केही समय अगाडि निधन भए पछाडि अबको नयाँ पोप चाहिँ म हुन्छु होइन, अबको पोपको निर्वाचन भनौँ त्यो प्रक्रियामा भाग लिन्छु र म पोप बन्छु भन्ने हिसाबले चाहिँ उहाँले भन्दै आउनुभएको छ।
म हो।
र केही दिन अगाडि इन्स्टाग्राममा उहाँले नै पोस्ट गरेको एउटा पोप जस्तै देखिने खालको वेशभूषा होइन, त्यो शैलीमा चाहिँ डोनाल्ड ट्रम्पको फोटो सार्वजनिक भयो र यस फोटोप्रति समर्थन पनि धेरैले जनाएका छन् भने आलोचना चाहिँ अलिक बढी नै आइरहेको छ। विशेष गरेर पोप फ्रान्सिसको निधनमा दुःख या शोकमा रहेका चाहिँ व्यक्तिहरूबाट चाहिँ आलोचनाको शिकार बनेका छन् डोनाल्ड ट्रम्प यति बेला।
र फेरि अब उनले सञ्चारकर्मीहरूको माझमा पनि केही समय अगाडि डोनाल्ड ट्रम्पले भनिसकेको थिए, म अब अर्को नयाँ पोप बन्न चाहन्छु भनेर मजाकमा।
हो, अह अह हो,
तर एउटा कुरा चाहिँ के हो भने जस्तो हामी कहाँ पनि पहिला हुने गर्छ धेरै जस्तो होइन, अब केही केही कुराहरूमा चाहिँ मजाक त्यति चाहिँ सही हुँदैन, पाच्य हुँदैन होइन।
अह हो, अह
र सायद अहिले चाहिँ यो विवाद हुन त विवादको अर्को नाम नै डोनाल्ड ट्रम्प जस्तो देखिएको छ र एकपछि अर्को विवादमा पनि उहाँ मुछिरहनु भएको छ।
डोनाल्ड ट्रम्प जस्तो भइसक्यो। हो,
र धर्म, संस्कृति, रीतिरिवाज हुन्छ, जात जातिहरूका बारेमा चाहिँ अब त्यति भद्दा मजाक नगर्नु नै सायद श्रेयस्कर हुन्छ होइन।
अह
र फेरि हामी कहाँ नेपालमा पनि अब अहिले पछिल्लो समय त्यो देखिएको छ, यसले चाहिँ अब जुन खालको सहिष्णु वातावरण छ त्यसलाई बिथोल्छ कि भन्ने कुरा होला। अब मान्छेको आस्था हो होइन, मान्छेको अब आस्थामा कतिखेर चाहिँ चोट लाग्छ भनेर चाहिँ भन्न सकिँदैन क्या फेरि। अब फेरि यो चोट भनेको र पीडा भन्ने कुरा चाहिँ पीडकलाई भन्दा पनि यो पीडितलाई थाहा हुने कुरा हो नि त, पीडितको पर्सपेक्टिभ हुने कुरा हो।
एकदमै हो, एकदमै। फेरि
र यो अब यो यस मजाकै बनाइए हुन्छ भने पनि अरू नै चिजबाट केही गर्न सकिन्थ्यो होला होइन।
कसैको मृत्युपछिको शोकको अवस्थामा नि त्यही विषयलाई लिएर मजाक उडाउनु भनेको फेरि अमेरिकी राष्ट्रपति होइन, जसलाई विश्वकै सबैभन्दा शक्तिशाली, सबैभन्दा चर्चित, सबैभन्दा प्रभावशाली चाहिँ पद मानिन्छ देशको शक्तिको हिसाबले पनि होला। यस्तो बेलामा मजाक गर्नुलाई चाहिँ धेरै अधिकांशले चाहिँ यो श्रेयस्कर होइन, तपाईँले भनेकै शब्द सापट लिँदाखेरि यो राम्रो कुरा होइन। अमेरिकी राष्ट्रपति ट्रम्पको यो कदम, यो भनाइ, यो गतिविधि चाहिँ यो ठिक गतिविधि होइन भनेर क्याथोलिक समुदायका मानिसहरूले भनेको, भ्याटिकनका प्रवक्ताले नै त्यो अभिव्यक्ति दिएको पनि सुनियो। अब यो कुरा के हो के होइन भन्ने कुरा ट्रम्पलाई अलिक बढी थाहा छ होइन, कुन मनोभावनाले चाहिँ मजाक गरे होइन, कुन मनोभावनाले फोटो चाहिँ सामाजिक सञ्जालमा सेयर भयो भन्ने कुराको अरू विवरणहरू पक्कै आउला। तर पछिल्लो समय प्रशंसाभन्दा पनि आलोचनाको अलि बढी शिकार, चर्चा त हो तर अलिकति भनौँ न अलिकति गलत किसिमबाट चर्चा पाइरहनु भएको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले र यसको असर चाहिँ विश्वभर पर्छ, किनकि एउटा यस्तो व्यक्ति जसलाई विश्वभरले हेरिरहेको हुन्छ, विश्वभरका मानिसहरूको चासो हुन्छ भने पछाडि चाहिँ केही न केही रमाइलो त धेरैले रमाइलोको रूपमा लिएका होलान्, तर यस्तो खालको गतिविधिले चाहिँ ठुला मान्छेहरूले पनि असंयमित भइदिँदाखेरि चाहिँ त्यसको असर कहाँ कहाँसम्म पर्छ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरणको रूपमा पेश गरेको छ।
अब एउटा व्यक्ति त्यस्तोको बारेमा चर्चा गऱ्यौँ, अब हामीले सायद अब आज हामी अन्तर्वार्ता गर्नुपर्ने भएर त्यो हिस्ट्रीको बारेमा सुरुमै कुराकानी गर्नुपर्ने होला होइन मातृका।
हो हो, अह
र अब तर एउटा अर्को एकजना व्यक्तिको आज जुन मे 5 तारिकका दिन जन्म भएको छ, कार्ल मार्क्स, जसको दास क्यापिटल तपाईँले पढ्नु पनि भयो होला होइन।
अह हो,
र सोसियल साइन्सको हुन्छ नि चाहिँ एउटा खतरा हुन्छ नि विचारकका रूपमा पनि कार्ल मार्क्सलाई लिने गरिन्छ होइन। र उहाँको जन्म चाहिँ 1818, फेरि डेट पनि कस्तो होइन।
एकदमै। 1818 मे 5 मा आजकै दिन जर्मनीमा होइन दाइ, जर्मनीमा जन्म भएको थियो र विश्वविख्यात दर्शनशास्त्री तथा कम्युनिस्ट विचारका प्रणेता भनेर चिनिन्छ र विशेष गरेर नेपालमा सञ्चालनमा रहेका कम्युनिस्ट पार्टीहरूको पनि एउटा चाहिँ अध्ययनको भनौँ न रिसर्चको एउटा मार्गदर्शनको एउटा बलियो मार्गदर्शकका रूपमा चाहिँ कार्ल मार्क्सलाई हेर्ने गरिन्छ। नेपालका कम्युनिस्ट पार्टीहरूले पनि अनुसरण गर्ने गर्छन् र विश्वभरका कम्युनिस्ट धारका पार्टी, व्यक्ति या कम्युनिस्ट विचारलाई मन पराउनेहरूले कार्ल मार्क्सको दर्शनशास्त्र विचारलाई चाहिँ अनुयायीको रूपमा भनौँ न मार्गदर्शनको रूपमा चाहिँ लिने गरेको र स्वीकार्ने गरेको पाइन्छ। र सन् 1845 मा जम्मा 29 वर्षको उमेरमा चाहिँ कार्ल मार्क्सले फ्रेडरिक एङ्गल्स भन्ने साथीसँग मिलेर चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्र लेखे र त्यो घोषणापत्र संसारमा सबैभन्दा बढी पढिएको र प्रयोगमा ल्याइएको दस्तावेजमा पर्छ, जुन अघि मैले भने नेपालका कम्युनिस्ट पार्टीहरूले पढ्ने घोषणापत्र, अपनाउने घोषणापत्रमा कार्ल मार्क्सले 29 वर्षको उमेरमा लेखिएको घोषणापत्र पनि हो दाइ।
मेनिफेस्टो भनेर आउँछ होइन। र फेरि अब कार्ल मार्क्सलाई विश्वको कुराकानी गरेर 18औँ शताब्दीको चाहिँ सर्वोत्कृष्ट दार्शनिक पनि मानिन्छ र अलिकति भावनामा पनि चाहिँ उहाँ बगेको अथवा भावनात्मक पनि हुनुहुन्छ उहाँ भन्ने कुरा हो होइन।
एकदमै हो
र उहाँले जस्तो अब बच्चाहरूलाई चाहिँ काममा लाउने होइन, स्कुल पठाउनुपर्छ भनेर पनि उहाँले त्यतिखेर सुरु गर्नुभएको थियो।
हो हो
अनि हामी मानिसहरू चाहिँ के मेसिन जस्तो काम गर्न सक्दैनौँ, हामीलाई पनि आराम चाहिन्छ भन्ने कुरा उहाँले त्यतिखेरै भन्नुभएको थियो होइन।
हो
अब त्यो कुराले गर्दाखेरि पछि मजदुरहरू आन्दोलन सङ्गठित भएर आन्दोलित पनि भए।
हो
र अघि मैले भनेको चाहिँ आफ्नो क्षमता र आफ्नो मन लाग्ने कामलाई चाहिँ कोही मानिसलाई गर्न दियो भने त्यसले उत्पादकत्व पनि बढाउँछ, उसलाई खुसी पनि तुल्याउँछ भन्ने खालको चाहिँ दर्शन र सिद्धान्त प्रतिपादन गर्ने कार्ल मार्क्स नै हुन् कि खास।
हो एकदमै धनी र गरिब बिचको खाडल चाहिँ कम गर्नुपर्छ भन्ने कुरा सिद्धान्त त व्यवहार त लागू गर्ने एकजना महान व्यक्तिको जन्म भएको दिन हो आज कार्ल मार्क्स।
हो।
हामी उहाँलाई एकदमै सम्झिन चाहन्छौँ, उहाँले अघि सारेका विचारहरूलाई अनुसरण गर्छौँ, राम्रा विचारहरूलाई। र यस्तै आजकै दिन सन् 1821मा एकजना यस्ता व्यक्ति जसको पनि विश्वभर इतिहासमा खोतल्यो भनेदेखि चर्चा हुन्छ, नेपोलियन बोनापार्ट। हामीले विद्यालय पढ्दा जीवनी पनि पढ्यौँ होइन दाइ। 1821मा आजकै दिन फ्रान्सेली सैनिक तथा राजनीतिज्ञ, असाध्यै चर्चित राजनीतिज्ञ नेपोलियन बोनापार्टको आजकै दिन मृत्यु भएको थियो 1821मा।
र फ्रान्सेली सम्राट भनेर उनले चाहिँ जुन खालको हुन्छ नि आफ्नो चाहिँ विरासतलाई बढाउने काम गरेका थिए।
हो हो
र पहिलोपटक 1804को मे 18देखि 1814 अप्रिल 6सम्म पहिलोपटक चाहिँ फ्रान्सको सम्राट बने होइन।
सम्राट बने।
र फेरि अब नेपोलियन चाहिँ बोनापार्टको कुराकानी गर्दाखेरि हामीले भुल्न नहुने प्रसङ्ग भने हामीले इतिहास वाटरलूको युद्ध पढ्छौँ नि होइन, त्यो पनि भुल्न हुँदैन होइन।
हो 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 हो
र त्यही चाहिँ फ्रान्स पराजित भयो, त्यसबाट चाहिँ अधोगति सुरु भयो भन्ने पनि धेरै
1815मा हो। त्यसपछि चाहिँ अलि विक्षिप्त हुनुभयो नेपोलियन बोनापार्ट भन्ने पनि इतिहासमा पढिन्छ। र त्यसको केही वर्षपछि 1821मा चाहिँ उहाँको निधन भयो। र विशेष गरेर नेपोलियन बोनापार्टलाई चाहिँ एउटा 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 सैनिक नेतृत्व गरेको मान्छेले कसरी देशको नेतृत्व गर्न सक्छ भन्ने कुराको एउटा असाध्यै बलियो इतिहास जोडिएको नेतृत्व र नेतृत्व शैलीको रूपमा पनि नेपोलियन बोनापार्टलाई हेरिन्छ। उहाँलाई पनि विश्वले सम्झिने गर्छ। बेला बखत राजनीतिक उथलपुथल, राजनीतिक घटनाक्रम, क्रान्ति, आन्दोलन, विद्रोह जे जे हुँदाखेरि पनि सम्झिने पात्र हुन् कार्ल मार्क्स र नेपोलियन बोनापार्ट। इतिहासमा असाध्यै बलियो यी दुईवटा नामहरूसँग जोडिएको इतिहासलाई यति साटिसकेपछि गुड मर्निङ नेपालमा हामी लिँदैछौँ छोटो ब्रेक। ब्रेकपछि आज हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न आयाममा रहेर शिक्षा क्षेत्रकै एकजना विशेष व्यक्तित्वका साथमा संवाद लिएर फेरि उपस्थित हुनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानुभन्दा अगाडि मातृकाले भनिसक्नु भएको छ कि आज हामी शिक्षा क्षेत्रको बारेमा कुराकानी गर्छौँ र सरकारले हालै ल्याएको नीति तथा कार्यक्रम जसका आधारमा सरकारले बजेट पनि निर्माण गर्छ त्यसमा शिक्षाको स्थान कस्तो पाइएको छ, अथवा हामी जहिले पनि शिक्षा स्वास्थ्यमा चाहिँ लगानी बढाउनुपर्छ, यसलाई गुणस्तरीय बनाउनुपर्छ भनेर भन्ने गर्छौँ, तर त्यो किन हुन सकिरहेको छैन भन्नेदेखि लिएर शिक्षाका अनेकन बहुआयामका बारेमा हामी कुराकानी गर्छौँ। र त्यो कुराकानीको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, जसलाई एनप्याप्सन भन्ने गरिन्छ, एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपाने। सुभाष सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सुभाष सर?
ठिक छ।
अब पवन दाईले भूमिकामा भनिहाल्नुभयो होइन, यो सरकारले भर्खरै प्रस्तुत गरेको नीति तथा कार्यक्रममा शिक्षा जसरी समेटिएको छ नि, त्यसप्रति तपाईँको संक्षिप्त टिप्पणी कस्तो छ? कतिको उत्साहित या खुसी हुनुहुन्छ?
नीतिहरू आउने गर्छ, प्रत्येक वर्ष नीतिहरू आउने गर्छन्। अब कार्यान्वयन पक्ष यो कति प्रभावकारी हुन्छ त्यसले महत्त्व राख्छ जस्तो मलाई लाग्छ। राम्रा कुराहरू आछ, जस्तो 84सम्ममा आधारभूत शिक्षा सबैले लिनुपर्ने भन्ने कुराहरू आछ। अब यसलाई यो भोकेसनल एजुकेसनलाई युनिभर्सिटीसम्म लिएर जाने कुराहरू आछ। अब संस्थागत र सामुदायिक विद्यालयका साझेदारीका कुराहरू आछन्। कुराहरू राम्रो आछन्, नीतिगत रूपमा राम्रो आछ। अब यो कति प्रभावकारी हुन्छ, कार्यान्वयन पक्ष कति सबल हुन्छ भन्ने कुराले महत्त्व राख्छ जस्तो मलाई लाग्छ।
भनेको कुरोले चिउरो चाहिँ बित्दैन नि त्यसो।
कुरोले मात्रै त्यति ठुलो प्रभाव पर्छ जस्तो लाग्दैन।
किनकि यसअघि पनि आउने गरेकै हो नि कुरा त होइन।
हो,
यसअघिका वर्षहरूमा आउने नीति तथा कार्यक्रम र सरकारले गरेको तयारीभन्दा केही फरक, केही परिष्कृत, केही उत्साहपूर्ण अवस्था छ अहिले? अब चाहिँ नीति तथा कार्यक्रम जो बनेका छन् कार्यान्वयन हुन्छ भन्ने आधार केही देख्नुहुन्छ?
विद्यालय शिक्षा ऐन आउने क्रममा छ होइन। और विद्यालय शिक्षा ऐनको कुरामा पनि नीति तथा कार्यक्रममा यही अधिवेशनमा यसलाई पारित गर्ने भन्ने कुरो आछ।
हो हो
अब यसले पनि अलिकति केही महत्त्व राख्छ।
र शिक्षाको विषयमा अलि बढी संवेदनशील सरकार भएको हो कि भन्ने खालको महसुस चाहिँ हामीले गरेका छौँ अहिले। हजुर,
तपाईँ त्यसो भन्नुहुन्छ सुभाष सर, तर अब शिक्षक महासङ्घको कुरा सुन्ने हो भने चाहिँ यो जतिको चाहिँ हुन्छ नि त्यो नटेर्ने सरकार कोही छैन भनेर उहाँहरूले भन्नुहुन्छ। हामीले एक महिनाभन्दा लामो आन्दोलन गर्नु पर्यो, त्यसमाथि पनि उदारोमा सम्झौता भयो भनेर भन्नुहुन्छ।
त्यही त। अब शिक्षकभन्दा पनि उहाँहरूलाई हामीले गुरुले सम्बोधन गरौँ, किनभने गुरुहरू सडकमा आउनु भनेको यो अभिशाप नै हो, निकै दुःखदायी कुरो हो। यसरी हेर्दाखेरि जसरी सडकमा गुरुहरू आउनुभयो, उहाँहरूका जायज मागलाई पटक पटक नेपाल सरकारले उच्चस्तरीय संयन्त्रद्वारा विभिन्न सम्झौताहरू गर्यो, तर कार्यान्वयन पक्षमा उहाँहरूलाई पटक पटक धोका दिने काम गर्यो। त्यही भएर सडकमा गुरुहरू आउनुभयो, तर गुरुहरूको शक्तिलाई नेपाल सरकारले सामान्य सम्झ्यो। अब गुरुहरूको शक्ति भनेको यसलाई सामान्य आकलन गर्नु हुँदैन, किनभने गुरुको शक्ति निकै ठुलो हुन्छ
अब सडकमा देशभरिका सामुदायिक विद्यालयका गुरुहरू हुनुहुन्थ्यो, शिक्षकहरू हुनुहुन्थ्यो होइन, त्यसमा निजी विद्यालयहरूको सहभागिता चाहिँ हुन त त्यो अलिकति ठ्याक्कै डाइरेक्ट सम्बन्धित नभएर पनि होला। तपाईँ त एउटा संस्थागत नेतृत्व नै गर्नुहुन्छ होइन एनप्याप्सनको। निजी विद्यालय त्यसका छाता सङ्गठनहरूले चाहिँ त्यति धेरै साथ दिएनन् भन्ने गुनासो पनि छ नि।
होइन। उहाँहरूका जायज मागहरू, अब मागहरू त उहाँहरूका थुप्रै होला, सेवा सुविधाका कुराहरू थुप्रै कुराहरू होलान्। अब समग्र शिक्षाको स्तर उन्नतिका लागि जे जति कुराहरू उहाँहरूले ल्याउनु भएको छ, अब त्यसको लागि हामीले सुरुमै समर्थन गरेका थियौँ। उहाँहरूले जब आन्दोलनमा आउनुभयो, हामीले एउटा विज्ञप्ति मार्फत प्याप्सन र नेसनल प्याप्सनले एउटा विज्ञप्ति निकालेर उहाँहरूको आन्दोलनलाई हामीले समर्थन गरेका थियौँ। त्यो मात्रै नभएर हाम्रो इस्टु भन्ने एउटा संस्था छ निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको, उहाँहरू त आन्दोलनमै सरिक हुनुहुन्थ्यो, उहाँहरू लाग्नु भएको थियो, हाम्रो समर्थन थियो। तर हाम्रो भनाइ के थियो भने बालबालिका शिक्षण सिकाइबाट वञ्चित हुनु हुँदैन। यो भनेको नैसर्गिक अधिकार हो, बालबालिकाले जन्मदै पाउने अधिकार हो। त्यसले गर्दाखेरि यसबाट वञ्चित गराउनु हुँदैन। तपाईँहरूले मोडालिटीलाई चेन्ज गर्न सक्नुहुन्छ, तर बालबालिकालाई शिक्षण सिकाइबाट वञ्चित गर्न सक्नुहुन्न। हाम्रो फेरि त्यो चाहिँ उहाँहरूसँग एउटा त्यो शर्त चाहिँ थियो हाम्रो।
भन्नेहरूले के पनि भन्छन् भन्दाखेरि सुभाष सर कि जस्तो अब सामुदायिक विद्यालयका गुरुहरू सडकमा उत्रिरहँदाखेरि भर्ना अभियान पनि सुरु भइसकेको थियो र यही मौका हो भनेर यो संस्थागत विद्यालयहरूले मौका छोपे भनेर पनि भन्ने गर्छ नि, त्यस्तो गर्नुभयो तपाईँहरूले?
नै अब आरोप प्रत्यारोपहरू अब कोइन्सिडेन्ट त्यस्तो हुन गयो होइन। अब उहाँहरूको सम्झौता, उहाँहरूका मागका विषयमा उच्चस्तरीय समितिसँग पटक पटक, जस्तो उहाँहरूको सबभन्दा समस्या के हो भने प्रतिपक्षमा रहँदा उहाँहरूका माग जायज देख्ने, सरकारमा रहँदा शिक्षकका मागलाई जायज नदेख्ने। जस्तो अहिले पनि भन्नुहोस् न, तिनटै पार्टीका शीर्षस्थ नेताहरू प्रधानमन्त्री हुँदा उहाँहरूका विषयमा छलफल भएको छ होइन, एउटा खालको सहमति नै भएको छ।
सहमति नै भएको छ नि।
सहमति भइसकेपछि फेरि पनि उहाँहरूलाई पटक पटक यो खालको ढिला सुस्ती, कार्यान्वयन पक्षमा उहाँहरू अलिकति कमजोरी देखाउनु भने त त्यो त अप्ठ्यारो कुरो पनि हो। त्यसले गर्दाखेरि सडकमा शिक्षक सितिमिति आउँदैन, हरेक कोणबाट समीक्षा गर्छ, किनभने गुरुहरू सडकमा आउनु भने त यो त बडा विडम्बनाको कुरा हो होइन, दुर्भाग्यपूर्ण कुरो पनि भनिन्छ है।
भन्नाले यो अवस्था दुर्भाग्यपूर्ण अवस्था र या संयोग या जे भनौँ, पवन दाइले भने जस्तै यो अवस्थाको प्रत्यक्ष अप्रत्यक्ष फाइदा संस्थागत विद्यालयहरूलाई भयो भन्ने आशय थियो खासमा।
होइन, यो खालको फाइदा, त्यस्तो खालको हामीले फाइदाको महसुस पनि गरेका छैनौँ
होइन, संस्थागत विद्यालयको फाइदा विद्यार्थी बढ्नु हो नि त होइन यो अवस्था।
होइन। केही समय जसरी अब वैशाखबाट शैक्षिक सत्र सुरु हुन्छ, विद्यालय सञ्चालन हुनुपर्नेमा उहाँहरू 29 गतेसम्म, 29 दिनसम्म आन्दोलनमा रहनुभयो। अब आन्दोलनमा 29 गतेसम्म रहँदाखेरि अब के हो त स्थिति भन्ने किसिमको सोच चाहिँ नेपाली जनतामा आउन सक्छ। तर सामुदायिक विद्यालयको विद्यार्थीहरू यता प्राइभेट स्कुलहरूमा, निजी विद्यालयहरूमा आए भन्ने कुरा यो गलत हो। एउटा यो खालको एउटा भ्रम चाहिँ मतलब फैलाइयो, तर होइन, त्यस्तो खालको सम्भावना मैले देखाएको छैन।
त्यही कारणले विद्यार्थी यता आएको भन्ने होइन।
हजुर,
अब यो शिक्षा सम्बन्धी नीति तथा कार्यक्रममा राखिएको पहिलो बुँदामा नै के भनिएको छ भन्दाखेरि चाहिँ शिक्षा सुधारका लागि कानुनी, नीतिगत र संस्थागत सुधार गरिनेछ भन्ने कुरा राखिएको छ होइन। तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, निजी शिक्षण संस्थाहरू चलाइरहनु भएको छ होइन, छाता सङ्गठनको नेतृत्व पनि गर्नुहुन्छ। बनेका नीति राम्रो छन् पनि भन्ने कुराहरू आउँछ, सुधार गर्नुपर्छ सरकार आफै भनिरहेको छ होइन। कस्तो नीतिगत कुन पाटोमा चाहिँ सुधार तत्काल गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
सबभन्दा कुरा के हो भने यसलाई दुई किसिमका योजनाहरूले अगाडि बढाउनुपर्छ। शिक्षा भने त संवेदनशील विषय हो, देश विकासको आधार स्तम्भ हो। घाँस बाँस कपास पछाडिको चौथो मानवको आवश्यकता भनेको शिक्षा हो, शिक्षा र स्वास्थ्य। अब यस्तो संवेदनशील विषयमा सरकारले जसरी नीतिहरू बनाउँछ त्यो नीतिमा पनि धेरै खालको त्रुटिहरू देख्छौँ कि हामीले। यसमा विशेष त दुई किसिमको योजनाहरू बनाएर लिएर जानुपर्छ। एउटा सर्ट टर्म योजना होइन, एउटा लङ टर्म। अब लङ टर्म भन्दा 10 वर्ष योजना, 20 वर्ष योजनाहरू, अब शिक्षालाई कहाँ पुर्याउने त, कसरी रूपान्तरण गर्ने भन्ने कुरा होला। अब अरू बाँकी पोलिसीका कुराहरू, अब शिक्षण सिकाइलाई कसरी व्यवस्थित गर्ने, प्रोफेसनल डेभलपमेन्टका कुराहरू, नीतिगत कुराहरू होला। हामी कस्तो खालको जनशक्ति चाहन्छौँ त्यो विषयमा के कुरामा फोकस गरेर लिएर जाने भन्ने कुरा होला होइन। अब सिपमूलक शिक्षाका कुराहरू होला, जीवन उपयोगी शिक्षाका कुराहरू होला, अब यो मुलुकको सम्भाव्यतासँग जोड्ने कुराहरू होला। अब यो चाहिँ यो सर्ट टर्म योजनाबाट लिएर जाने हो। अनि फेरि लङ टर्ममा हामी कस्तो खालको जनशक्ति तयार गर्ने, हाम्रो उद्देश्य के हो त, शिक्षाको उद्देश्य के हो, यसको लक्ष्य के हो, यसका उद्देश्यहरू के हुन्, यसका भिजन मिसन र यसको रोड म्याप के हो, त्यसरी अगाडि बढ्नुपर्नेमा त्यो किसिमको देखिँदैन अहिले पनि। त्यसकारण हामी अहिले पनि यो शिक्षाका जुन किसिमका नीति तथा कार्यक्रमहरू आएको छ, शिक्षामा एउटा ठुलो रूपान्तरण ल्याउँछ भन्ने अब यसलाई एकदम सकारात्मक पाटोबाट हामीले हेर्नुपर्छ, आशा गर्नुपर्छ, तर त्यो देखिँदैन।
अब सुधार गर्नकै लागि पनि जस्तो अब यो चाहिँ सामुदायिक शिक्षाको सुधारका लागि चाहिँ संस्थागत र सामुदायिक विद्यालयहरू बिचको सहकार्य पनि भनिएको छ। अब त्यो सहकार्यको मोडालिटीको बारेमा त खास केही कुरा आएको छैन। तपाईँहरूको बिचमा चाहिँ सहकार्य भयो भने कस्तो र कसरी हुनुपर्छ?
नै सहकार्य हुन एकदमै आवश्यक छ, किनभने सहकार्य भनेकै सिक्ने सिकाउने हो। कतिपय सामुदायिक विद्यालय, नमुना विद्यालयहरू छन्, धेरै राम्रो गर्न सफल हुनुभएको छ है। अब एउटा जनआकर्षण, विश्वासको वातावरण ती सामुदायिक नमुना विद्यालयहरूमा बनिया छ। उहाँहरूले धेरै राम्रो गरेका प्र्याक्टिसेसहरू थुप्रै छन्। र अब यतातिर तपाईँ संस्थागत विद्यालयको कुरा, निजी विद्यालयको कुरा गर्नुभयो भने हाम्रो अप्रोच अहिलेको 21औँ शताब्दीसँगको अप्रोच हो। हामीले थुप्रै ट्रेनिङहरू विदेशमा लिएका छौँ होइन, र प्रोफेसनल डेभलपमेन्टमा हामीले निकै फोकस गरेका छौँ। र त्यही किसिमले हाम्रो अप्रोच एउटा वर्ल्डसँग एउटा त्यो खालको लिङ्क छ अहिले प्राइभेट स्कुलहरूको। अब ट्रेनिङहरूमा फोकस गर्ने, विदेशी ट्रेनरहरू ल्याएर ट्रेनिङहरू गराउने, विदेशी डिग्रीहरू लिने त्यो खालको छ। त्यसले गर्दाखेरि अब हामीबाट पनि केही कुराहरू सामुदायिक विद्यालयले सिक्न सक्छ। तर यहाँ कस्तो खालको भाष्य निर्माण गरिएको छ भने एकपटक एकजना योभन्दा अगाडिका मन्त्रीजीले अब यो सिक्ने सिकाउने किसिमले सार्वजनिक विद्यालय र संस्थागत विद्यालयहरू यसरी सहयोग गर्ने, एकले अर्कालाई सहयोग गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा कार्ययोजना उहाँले बनाउनु भएको थियो। अब यसलाई एकदमै नराम्रो किसिमले व्याख्या गरियो है। अब त अब प्राइभेट स्कुललाई, सामुदायिक विद्यालयहरू प्राइभेट स्कुललाई जिम्मा दिन लायो सरकारले भन्ने किसिमको भाष्य निर्माण गरियो। अब यो गलत हो भन्छु। हामी त समग्र शिक्षाको स्तर उन्नतिको सोच बनाउनुपर्छ होइन।
जे होस्, सरकारले नीति तथा कार्यक्रममा राखेको विद्यालय शिक्षा सुधारको लागि चाहिँ, सामुदायिक विद्यालयको सुधारको लागि चाहिँ निजी शिक्षण संस्थाहरूसँग साझेदारी गर्ने भनेको छ नि, त्यसको लागि तयार हुनुहुन्छ तपाईँहरू साझेदारी गर्नको लागि?
एकदमै तयार छौँ, किनभने हामी पनि नेपाली नागरिक हौँ। हामी समग्र शिक्षाको स्तर उन्नति चाहन्छौँ, किनभने धेरैलाई समेट्ने, जस्तो अहिले निजी विद्यालयले 34% क्षेत्र विद्यालय शिक्षामा ओगटेको भनिन्छ, त्यो बाहेकको बहुसङ्ख्यक विद्यार्थीहरू पढ्ने भने त सामुदायिक विद्यालय हो नि, समग्रलाई समेट्ने भने त सामुदायिक विद्यालय हो। त्यसकारण सामुदायिक विद्यालयको स्तर उन्नति हुनुपर्छ भन्ने मान्यता निजी विद्यालयका सञ्चालकहरूले पनि हामी राख्छौँ है।
तर सरकारले चाहिँ अब यो संस्थागत विद्यालयहरूलाई चाहिँ गुठीमा लैजाने भन्दै गर्दाखेरि होइन, तपाईँहरू चाहिँ कम्पनीमै चलाउनुपर्छ हामीले होइन, हाम्रो चाहिँ त्यत्रो लगानी छ कि त यो हाम्रो लगानी चाहिँ सुरक्षित हुनु पर्यो भन्नाले हामीले गरेको लगानीको प्रतिफल हामीले पाउने सुनिश्चित हुनु पर्यो, अथवा हाम्रो व्यवसाय धराशायमा नपर्ने सुनिश्चित हुनु पर्यो लगायतका विभिन्न अडान राखेर चाहिँ हामी गुठीमा जान तयार छैनौँ भनिराख्नु भएको छ होइन। यो विषयमा अलिकति प्रश्न बनाइदिनुहुन्छ?
यसको अलिकति मलाई हिस्ट्री कोट्याउन मन लाग्यो है। झन्डै 50 वर्षभन्दा माथिको इतिहास छ निजी विद्यालयको नेपालमा, यसको कन्ट्रिब्युसन। अब पहिला कस्तो थियो भन्नुहुन्छ भने के विद्यालय पनि निजी हुन्छ र भन्ने खालको यो लामो बहसको विषय बन्यो नेपालमा है। अनि त्यो पछाडि जस्तो वर्ल्डभरि अहिले निजी विद्यालयहरू छ, चाहे युरोप, चाहे अमेरिका, तपाईँको हाम्रो छिमेकी राष्ट्र, अब कम्युनिस्ट कन्ट्री चाइना, भियतनाम, तपाईँ जहाँ हेर्नुहोस् साउथ एसियन कन्ट्री जहाँ पनि निजी विद्यालयहरू छ। अब 46 सालको आन्दोलन पछाडि हामीले जुन संविधान प्राप्त गऱ्यौँ त्यो प्रजातान्त्रिक समाजवादको उद्देश्य निजीकरणलाई अलिकति बढी प्रश्रय दिएको देखिन्छ है, सहजीकरण है, केही सहजीकरण देखियो।
अलिक उदारै थियो।
त्यो पछि निजी विद्यालयहरूको सङ्ख्या नेपालमा निकै बढ्यो। त्यो पछि 2058 सालमा नेपाल सरकारले एउटा के नीति ल्यायो भने शिक्षा ऐन 2028 को 7औं संशोधनले अब निजी विद्यालयहरूलाई दुईटा अप्सन दियो, एउटा कम्पनी, अर्को गुठी निजी या सार्वजनिक गुठीमा जानुपर्ने। थोरै विद्यालयहरू निजी या सार्वजनिक गुठीमा गए, 99% स्कुलहरू कम्पनी अन्तर्गत गए। तर कसरी गए भने हामी कम्पनीमा जाँदैनौँ, कम्पनीमा जानु हुँदैन भन्ने मान्यता हामीले राख्यौँ। त्यसमा हामी आन्दोलनरत र त्यसमा विरोध पनि गऱ्यौँ, निकै विरोध गऱ्यौँ। तर 2060 सालमा विधेयक मार्फत सरकारले एउटा यस्तो पोलिसी ल्यायो कि अबको 6 महिनाभित्रमा निजी विद्यालयहरू कम्पनी अन्तर्गत नगएमा, यो दुईटा अप्सनमा नगएमा यिनीहरूको दर्ता खारेज गरिनेछ भनेर हामीलाई बाध्य बनाएर कम्पनी अन्तर्गत लग्यो। अब कम्पनी अन्तर्गत लगिसकेपछि हाम्रो सम्पत्ति सुरक्षित छ भन्ने हामीले ठान्यौँ। अनि त्यो पछि हामीले हाम्रो जायजथा, हाम्रो पैतृक सम्पत्ति हामीले जीवन नै समर्पण गऱ्यौँ नि। अब यसरी जीवन समर्पण गरेर सबै कुरा समर्पण गरेर बनाएको हाम्रो निजी सम्पत्तिलाई यो सार्वजनिकरण गर्ने या वेलफेयर सेन्टर बनाउने यो कति प्राकृतिक न्यायको सिद्धान्त भन्नुहोस् न, यो कति उचित हुन्छ होइन? यो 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 सरकारले अहिले फेरि जुन किसिमले नीति ल्याइरहेछ, अब गुठी अन्तर्गत जाने, शैक्षिक गुठी अन्तर्गत भन्छ। शैक्षिक गुठीको कुनै पनि कानुनले, नेपालको अहिलेको प्रचलित कानुनले शैक्षिक गुठीलाई व्याख्या गरेको मतलब अवस्था छैन है। अब यो शैक्षिक गुठी अन्तर्गत निजी या सार्वजनिक गुठीमा जाने भनेको छ। अब पहिला यही मुलुकको कानुनले 2 दशकसम्म हामीले कम्पनी अन्तर्गत स्कुल चलाइसक्यौँ होइन।
गऱ्यौँ
अब हामी सुरक्षित छौँ भन्ने ठानेर हामीले बैङ्कको लोन भनेर त निकै रिस्क हो नि त। थुप्रै साथीहरू विदेश पलायन भएको कारण पनि त्यही हो। ब्याङ्कको लोन तिर्न नसकेर, अप्ठ्यारो स्थितिमा गएर विद्यालय सञ्चालन गर्न नसकेर पनि विदेश पलायन भएको स्थिति छ। अप्ठ्यारोमा हुनुहुन्छ धेरै साथीहरू। अहिले पनि हामी थुप्रै ब्याङ्कको लोन छ। यो सबै कुराको रिस्क लिएर हामीले जब त्यसलाई राम्रो बनायौँ, कसका लागि बनायौँ त? हामीले घर जग्गाहरू किन्यौँ, विद्यालयका भवनहरू बनायौँ, के का लागि गऱ्यौँ त? क्वालिटी एजुकेसनका लागि गऱ्यौँ, नेपाली बालबालिकाका लागि गऱ्यौँ, हाम्रो आफ्नो व्यक्तिगतका लागि त हामीले गरेका होइन नि। जब यो बनाइसकेपछि अब यसलाई वेलफेयर सेन्टर बनाउने भने कति उचित हुन्छ, यो विषयमा सबैले मनन गर्न आवश्यक छ जस्तो मलाई लाग्छ।
र मनन चाहिँ अब सायद सरकारले नै गर्ला भन्ने हामी अपेक्षा गरौँ होइन। र आज हामी शिक्षाको बहुआयामिक चाहिँ हुन्छ नि कुरा गरिरहेका छौँ। अब निजी त्यसै गरी चाहिँ अब सामुदायिक विद्यालयहरूसँगको सहकार्यदेखि लिएर अहिले हुन त अब विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या नै जताततै घटिरहेको भन्ने परिप्रेक्ष्य पनि आएको छ। यसका बारेमा हामी केही बेरपछि कुराकानी गर्छौँ। अहिले लिन्छौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज हामी शिक्षा क्षेत्रसँग जोडिएका विभिन्न आयाममा रहेर छलफल गरिरहेका छौँ। फेरि पनि स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अब पछिल्लो समय चाहिँ यो समग्र देशकै पनि चुनौती हुनसक्छ होला केही समय पछाडि, अलिकति न्यु बोर्न बेबीको सङ्ख्या भनौँ न, बच्चाहरू जन्मिने क्रम चाहिँ घट्दो छ भन्ने तथ्याङ्क आउँछ नेपालमै पनि होइन। चीन, जापान लगायतका विभिन्न विकसित मुलुकमा त यो असाध्यै टाउको दुखाइको विषय बनिरहेछ होइन। यो जनसङ्ख्या वृद्धि दर असाध्यै न्यून हुनुको असर शिक्षामा पनि पक्कै पर्छ होइन। तपाईँ त वर्षौँदेखि विद्यालय सञ्चालन गर्दै आउनु भएको छ, तपाईँले नजिकबाट हेर्नु भएको छ नि बालबालिकाको सङ्ख्या होइन, यसले केही असर पार्न सक्ने देखिन्छ जनसङ्ख्या वृद्धि दर कम हुनुले?
यो नेपालको मात्रै समस्या होइन, अहिले वर्ल्डको समस्या हो है। अब पहिला पहिला अब चाइनाकै स्थिति हेर्नुभयो भने दुईवटा बच्चा बनाउनेले गभर्मेन्टको जब पाउँदैन थियो होइन।
हो नि,
र अहिले आएर जन्माउनलाई प्रोत्साहन गरिरहेको अवस्था छ।
प्रोत्साहन गरिरहेछ,
जापानमा त्यही स्थिति छ, अरू मुलुकहरूमा पनि त्यही स्थिति छ। र नेपालको सन्दर्भमा अहिले हेर्ने हो भने जस्तो मेरै कुरा गर्नु भने म 7 मध्येको एक हुँ है।
ए
मेरा बुवा आमाको अब म सन्तति मध्येको 7 मध्येको एक हुँ। सायद मेरो जेनेरेसनको बेलाको 7-8 बच्चा जन्मिने त्यो चलन थियो है।
त्यो सामान्य नै थियो त्यतिखेर।
अब भन्नुहोस् न, अब क्वालिटी एजुकेसन दिने कुरा, एउटा बच्चालाई हुर्काउने कुरा, अहिलेको समय अनुसारको सबै कुराको वातावरण दिनलाई अहिले पेरेन्ट्सलाई धेरै ठुलो बर्डन हुनसक्छ है। त्यसले गर्दाखेरि अहिलेको मानसिकता के छ भने धेरै बच्चा नजन्माउने, एकदमै सानो फ्यामिली, अब त्यो खालको मानसिकता छ। र बढीमा अहिले दुईवटा, त्यसमा पनि अबको जेनेरेसन जस्तो अब मेरो दुईवटा बच्चा छ, मेरो जेनेरेसनको अब दुईवटा बच्चाहरू छ, अब यो मभन्दा पछाडिको एउटा है। अब छोरा र छोरी, पहिला छोरै भन्ने खालको एउटा सोच पनि थियो होइन। अब त्यो खालको सोच एउटा, म त त्यसलाई त ट्रेडिसनल अलिकति सोच पनि भन्छु र त्यो अलिक कन्जर्भेटिभ पनि भन्छु, र अहिले त्यो पनि छैन। अब जे जन्मन्छ एउटा सन्तति मात्रै। अब त्यसले त स्वाभाविकै हो, अब विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या अब घट्दो स्थितिमा छ।
अहिले त एकदमै कम। त्यसमा पनि अझ दुःखलाग्दो कुरो त के छ भने नेपालीहरूको एउटा मानसिकता, यो गलत मानसिकता होला, या त हामीले त्यो नेपालका सम्भाव्यताहरूलाई चिन्न नसकेका अवस्था होला। अब बच्चा जन्माउन पनि विदेश जान लाग्नुभयो, किनभने विदेशमा गयो भने बच्चा जन्मे कतिपय मुलुकमा त्यहाँ जन्मियो भने त्यहाँको नागरिकता स्वतः पाउने त्यो प्रावधान छ। अब त्यो प्रावधानका कारणले पनि बच्चा जन्माउन विदेश जाने चलन पनि नेपालमा छ। त्यसले गर्दा नेपालको सङ्ख्या त अहिले जनसङ्ख्या त ह्वात्तै घटेको अवस्था पो हो त।
र अर्को चाहिँ चुनौती के पनि देखियो भने अब एउटा त विद्यार्थीहरूको सङ्ख्यामा सिधै त्यसले चाहिँ असर गर्ने भयो, अर्को भनेको अहिले हामीसँग भएको यो शिक्षा क्षेत्रका दक्ष जनशक्तिहरू पनि विदेश पलायन भइरहेका छन्। अब चाहिँ यहाँले भने जस्तो गुरुहरू नै पाउन चाहिँ गाह्रो भएको अवस्था छ भनेर पनि सुन्नमा आउँछ, त्यो पनि हो सर?
अब यसको यथार्थ के हो भन्नुहुन्छ भने जस्तो हामीले भ्याकेन्सी अनाउन्स गऱ्यौँ भने आउनुहुन्छ, सङ्ख्यामा नआउने होइन, तर स्किल मेन पावर नेपालमा एकदमै कम छ है।
तर आएकाहरूमध्ये पनि कतिजनाले अप्लाई गरेर हुन्छन्।
हो, अब त्यसमा पनि समस्या के छ भने मनस्थिति मान्छेहरूको के छ भने नेपालमै बसेर मेरो जीवन चल्छ या त नेपालमै भविष्य नदेखेको धेरै त्यस्तो देखिन्छ। तर धेरै सम्भावनाहरू नेपालमा छ, सम्भाव्यताहरू नेपालमा धेरै छ। र अब पटक पटकको यो अस्थिर सरकार, पटक पटकको आन्दोलन, अब हामी त धेरै पटक नेपाली जनताहरूले अथक प्रयासले एउटा ठुलो परिवर्तन त ल्याए नि नेपाली जनताको, होइन। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी नाम परिवर्तन गर्न सफल भयौँ, यसको सोच र कार्यशैली परिवर्तन गर्न हामी सफल भए जस्तो अझै देखिँदैन। किनभने यो त नेपाली जनताले धेरैले शहादत प्राप्त गरेर नेपाली जनताको अथक प्रयासले अब नेपालमा परिवर्तन आउँछ है भन्ने खालको जुन सोच थियो, अब त्यो सोच पनि झन्डै 19 वर्ष भइसक्यो, न सङ्घीयता लागू भएको पनि 9 वर्षभन्दा बढी भइसक्यो। अब यो पछाडि पनि त्यो खालको परिवर्तन, त्यो खालको सम्भावनाहरू, यो स्थिर सरकार आउन नसक्नु, अनि यो राजनैतिक वितृष्णा, यो सबै कुराहरूले अब अहिलेका युवाहरूलाई अब विदेश पलायन हुन बाध्य बनाएको छ। तर अब युवाहरूले बुझ्नुपर्छ, हामी एजुकेसनको लागि बाहिर जान सक्छौँ, हामी केही सिक्नको लागि बाहिर जान सक्छौँ, तर कर्मभूमि नेपालमा बनाएनौँ भने नेपालको स्थिति, नेपालको भविष्य बडा डरलाग्दो छ।
सायद त्यही भएर होला परिवर्तन भएको व्यवस्थाले छर्नुपर्ने सुवास या भनौँ न सरको नामबाटै लिँदाखेरि होइन, र जनताले गर्नुपर्ने आभास पाउन नसकेको कारणले होला त्यसको एउटा उपज हुनसक्छ। सरकारले अहिलेसम्म पनि 2084 भित्र चाहिँ बालबालिकालाई कम्तीमा आधारभूत शिक्षाको पहुँचमा ल्याउने भनेर लक्ष्य राख्छ होइन। यो विडम्बना हामीसँग छ कि आधारभूत शिक्षा नै हामीले सबैलाई दिन सकिरहेको छैनौँ होइन। अब तपाईँ त लामो समयदेखि शिक्षा क्षेत्रमै हुनुहुन्छ होइन, भौगोलिक कठिनाइलाई एउटा कारण भन्ने गरिन्छ क्या शिक्षा क्षेत्रको विकासमा चाहिँ पर्याप्त मात्रामा विकास गर्न नसक्नुको पछाडि खासमा चाहिँ यो नियतमा बढी खोट हो कि जस्तो पनि देखिन्छ क्या, नेतृत्वकर्ताहरूको नियत नै सफा छैन कि जस्तो देखिन्छ। तपाईँ समग्रतामा नेपालको शिक्षा क्षेत्र आजको अवस्थासम्म पनि उही दशकौँ अगाडिको जस्तै अप्ठ्यारो अवस्थामै हुनुको पछाडिको कारण के देख्नुहुन्छ?
यो सबभन्दा मुख्य कारण त के हो भने यहाँका राजनेताहरू होइन, पोलिटिकल लिडरहरू, अब भन्नुहोस् न मुख्य दलका शीर्षस्थ नेताहरू शिक्षाको विषयमा संवेदनशील नहुनु हो। सबभन्दा उहाँहरूले के बुझ्नुपर्छ भने देश विकासको आधार स्तम्भ भनेको शिक्षा हो। शिक्षाको विकास बिना देश विकासको परिवर्तन सम्भावना रहँदैन भन्ने कुरा यो मेरुदण्डको रूपमा शिक्षालाई लियो भने, जस्तो अरू देशको छोटो समयमा जुन खालको परिवर्तन देखियो नि, हामी साउथ कोरियाको कुरा गरौँ या सिङ्गापुरको, मलेसियाको कुरा गरौँ या इन्डियाकै कुरा गरौँ, चाइनाको कुरा गरौँ, त्यहाँ त्यो मुलुकमा परिवर्तन आउनु, छोटो समयमा यति ठुलो विकास हुनुको पछाडिको मुख्य रिजन भनेको शिक्षाको विकास हो। अब त्यो किसिमले उहाँहरूले त्यो खालको स्ट्राटेजिक प्लानहरू बनाएर होइन, लङ टर्म सर्ट टर्म प्लानहरू बनाएर शिक्षामा जुन किसिमले अगाडि बढ्नुपर्ने थियो त्यो देखिएन नेपालमा। र अहिले पनि हामी ट्रेडिसनल अप्रोचमा छौँ, टिचिङ लर्निङ हाम्रो ट्रेडिसनल अप्रोचको छ। जुन क्वालिटी एजुकेसनको हामी कुरा गर्छौँ, भर्खरै अब शिक्षा यो नीति तथा कार्यक्रममा 2048सम्ममा आधारभूत शिक्षा सबैले लिने भनेर यहाँ बनाइरहेछ। तर यो सस्टेनेबल डेभलपमेन्ट गोल युएनले 2030मा क्वालिटी एजुकेसनको कुरा गरिरहेछ। हरेक विश्वको हरेक व्यक्तिले अब क्वालिटी एजुकेसनबाट वञ्चित हुनु हुँदैन, सबैले क्वालिटी एजुकेसन पाउनुपर्छ भनेर अब युएन गइरहेछ। हामी युएनको मेम्बर हौँ, हामी आधारभूत शिक्षाको कुरा गरिरहेछौँ भने हामी पछाडि छौँ, शिक्षामा पछाडि छौँ। अब नेपालमा त्यस्तो एक्सपर्टहरू नभएको, विज्ञहरू नभएको होइन, थुप्रै यस्तो मान्छेहरू हुनुहुन्छ। अहिले पनि तपाईँ हेर्नुहोस्, हार्वर्डमा हेर्नुहोस्, स्ट्यानफोर्डमा हेर्नुहोस्, क्यालिफोर्निया युनिभर्सिटीमा हेर्नुहोस्, क्याम्ब्रिजमा, अक्सफोर्डमा, वर्ल्डको जति पनि रिनाउन्ड युनिभर्सिटीमा छ त्यहाँका प्रोफेसरहरू, त्यहाँ पनि पोजिसन सेक्योर गर्नेहरू नेपालीहरू हुनुहुन्छ है, तर विदेशमा हुनुहुन्छ। अब सबभन्दा ठुलो कुरा के हो भने अब ती विदेशमा काम गरिरहेका त्यस्ता सक्षम नेपालीहरूलाई कसरी नेपालमा भित्र्याउन सकिन्छ, अब यो मुलुकले त्यो खालको स्ट्राटेजी बनाउनुपर्छ। अब सम्भाव्यताहरू चिनाउन सक्नुपर्छ। हेर्नुहोस्, यो मुलुक जति धेरै सम्भाव्यता भएको म त अरू मुलुक नै देख्दैन है। यहाँको भन्नुहोस् न यो climatic diversity, cultural diversity, geographical डाइभर्सिटीका कुराले त यति अनुपम छ, यति ओल्मै छ जस्तो मलाई लाग्दैन। त्यो बाहेकको यहाँको जलस्रोतको धनी देश होइन, अब त्यो पछाडि तपाईँको प्राकृतिक सौन्दर्यताको फर्टाइल जमिन होइन, यो सबै कुराले त नेपालमा यति धेरै सम्भावना बोकेको मुलुक हो र पनि हामी पछाडि छौँ।
तपाईँले सम्भावना कुरा गर्नु हजुर।
अब त्यो मात्र मैले एउटा हजुरलाई भने, पूर्वीय संस्कृतिको उद्गम स्थल है, यहाँको संस्कृति, सभ्यता, यहाँको रीतिरिवाज, यहाँका मूल्य मान्यता, यहाँको मौलिकता त ओल्डमै छैन, ओल्डले अङ्गीकार गर्नुपर्छ है। जस्तो अहिले गीताका कुरा हामी गर्छौँ नि, गीताको रचना भएको भूमि है, गीताको अहिले पनि जीवन दर्शन पहिले पनि त्यतिकै महत्त्व थियो र अझ अबको धेरै पुस्तौँ पुस्तासम्म यो मानव जीवन रहँदासम्म त्यो त्यतिकै महत्त्व छ कि त्यो कुरालाई हामीले बुझ्न सकिरहेको छैनौँ।
यो त अब सम्भावनाको यो त सम्भावनाको कुरा गर्नुभयो सुभाष सर तपाईँले, तर अब रियालिटी चाहिँ के हो भन्दाखेरि अब हाम्रा गुरुहरू पनि अब ब्रेन ड्रेनको शिकार भइसकेका छन्, उहाँहरू पनि विदेश जानुभएको छ र अहिले यहाँ चाहिँ अब जस्तो मानिलिउँ न, अब निजी विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरू चाहिँ म हेलमेट टिचर हुँदिनँ, म 4-5वटा चाहिँ स्कुलमा चाहिँ 2-4 पिरियड लिँदिनँ भनेर चाहिँ एउटै स्कुलमा बसेर पनि जीवनयापन गर्ने र आफ्नो नानी बाबुहरूको शिक्षा दीक्षामा उहाँहरू ढुक्क हुन सक्ने अवस्था छ त सर?
सबभन्दा सरकारले एउटा पोलिसी के बनाउनुपर्छ भने म्यान मेकिङ इन्डस्ट्रीमा काम गरिराख्नु हो नि त उहाँले। एउटा बालकलाई सबल बनाउने, सक्षम बनाउने, कर्मयोगी बनाउने क्षेत्रमा गुरुहरू हुनुहुन्छ नि त। उहाँको मान प्रतिष्ठामा आँच आउने काम हुनुहुन्न। उहाँहरूले सेवा सुविधाको लागि उहाँहरू सडकमा आउने वातावरण बनाउनुहुन्न। उहाँहरूको अब जस्तो भन्नुहोस् न, अहिले नेपालको सिनारियो कस्तो छ भने सबभन्दा राम्रो पढ्ने अब्बल पोजिसन सेक्योर गर्नेहरू मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा जानुहुन्छ। एभरेजहरू के गर्नुहुन्छ, लमा, म्यानेजमेन्टमा जानुहुन्छ, अनि त्यो पछाडिको मात्रै एजुकेसन पढ्नुहुन्छ। जसले एउटा बालकलाई सबल बनाउने हो, सक्षम बनाउने जिम्मेवारी लिने मान्छे अनि त्यो थर्ड पोजिसन सेक्योर गर्ने गइराख्नु भएको छ। अब यसलाई आकर्षणको क्षेत्र बनाउनुपर्छ। हामी सबभन्दा पोजिसन सेक्योर गर्नेहरू अब यो शिक्षा क्षेत्रमा जानुपर्छ। त्यो खालको सम्मान, त्यो खालको मान प्रतिष्ठा नेपाल सरकारले दिन सक्यो भने आकर्षण बढ्छ। त्यो खालको सेवा सुविधा भन्नुहोस् न, निजामती कर्मचारी सरह होइन, अब कर्मचारी र गुरु भने त फरक हो नि त है। गुरु भने त त्यो शब्दैमा आफैमा त्यो धेरै ठुलो वेग छ, त्यसका पछाडिको धेरै ठुलो आकार छ त्यसमा होइन। अब त्यो कुरा अब उहाँहरू आफ्नो सेवा सुविधाको लागि, उहाँको मान प्रतिष्ठाको लागि उहाँहरू सडकमा आउने वातावरण यो मुलुकले जबसम्म बनाउँछ तबसम्म त्यो सम्भावना देखिँदैन। सबभन्दा त कुरा के हो भने यो आकर्षणको क्षेत्र बन्नुपर्छ, अनि मात्रै हामी सबल र सक्षम जनशक्तिको अपेक्षा गर्न सक्छौँ, होइन भने सम्भावना रहँदैन।
एकदमै सम्मान र स्वीकार्यता सहितको सेवा सुविधा हुनु पर्यो गुरुहरूलाई पनि होइन, अरू अरू पेसावर्गलाई पनि।
हो हो हो,
हुन्छ सुभाष सर, बिहानै आइदिनु भयो, यो संवाद र समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
मलाई पनि यो अवसर दिनुभएकोमा कान्तिपुर टेलिभिजन परिवारप्रति एकदमै आभार व्यक्त गर्दछु।
हुन्छ, पक्कै पनि हामी जुन पनि काम गर्छौँ, जुन पनि कर्म या श्रम गर्छौँ, श्रमको सम्मान हुन सक्यो, श्रमको सम्मान हुने वातावरण सिर्जना गर्न सकियो र त्यही अनुसारको सेवा सुविधा दिने अवस्था बन्यो र सम्भावनालाई टेकेर चाहिँ परिवर्तन खोज्ने प्रयास मात्रै गरियो भने पनि नेपाल समृद्ध बन्नको लागि अब धेरै वर्ष कुर्नु पर्दैन। हामीले पटक पटक समृद्धिका सम्भावनाहरू केलाउँछौँ। आज पनि शिक्षा समृद्धिको कसरी आधार बन्न सक्छ भन्ने कुरामा केही राम्रै छलफल गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम जानकारीमूलक भयो भन्ने आशा राख्दै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुरक्षित, सहज र सुखमय बितोस्। बिदा दिनुहोस्। नमस्ते।